देखि मितेरी पुलसम्म 6 लेनको सडक निर्माण हुने भएको छ। व्यापारिक मार्ग आयोजनाले निर्माण गर्ने अख्तियारी पाएपछि सडक केन्द्रदेखि दायाँ बायाँ 25-25 मिटर छठ पर्वसम्ममा हटाउन अन्तिम सूचना प्रकाशित गरेको छ। आयोजनाले यो खण्डको मार्गमा दायाँ बायाँ 25 मिटर भित्र पर्ने 29 सरकारी कार्यालय, प्रहरी कार्यालय, विद्यालय, बैंक र संघ संस्थालाई अतिक्रमित भाग हटाउन पत्र पठाएको छ। छठसम्ममा अतिक्रमित हिस्सा स्वयंले नहटाए प्रशासनको सहयोगले हटाउने तयारी गर्दै चिनो लगाउने र लगत संकलन गर्ने कार्य सुरु गरिसकेको आयोजनाका इन्जिनियर अशोक कुमार रायले जानकारी दिनुभयो।
हामीले 6 लेन नै विस्तार गर्न भन्ने सिलसिलामा सूचना प्रकाशन गरायो। त्यो सिलसिलामा हामीले लगायत जिल्ला प्रशासन कार्यालय लगायत वीरगञ्ज महानगरपालिका सँगसँगै आपसी समन्वय पनि गरिरहेका छौँ। त्यो सिलसिलामा माथि कार्यालयलाई पनि चिठी लेखेका छौँ। सो सडक खण्डमा लगभग 8 किलोमिटर लम्बाइमा भएका जमिनको यथार्थ विवरण लागत अनुमान पनि तयारी गर्न लागेका छौँ।
सडक विस्तार नहुँदा दैनिक आवत जावत गर्ने पैदल यात्रुदेखि सवारी चालकहरूले शास्ति भोग्दै आएका छन्। अव्यवस्थित सडकका कारण दैनिक जसो हुने सडक दुर्घटना तथा घण्टौंसम्मको जामले स्थानीय तथा यात्रुहरू आजित भएका छन्।
र अहिले जुन हिसाबले यहाँनिर गाडीको चापहरू बढेको छ, त्यो हिसाबले यो सडक चाहिँ विस्तार गर्नुपर्ने एकदमै अत्यन्त जरुरी देखिएको छ। र यसमा र यहाँको आम सर्वसाधारणको जुन समस्या छ यो बाटोघाटोले गर्दाखेरि, त्यो समस्या समाधान हेतु तपाईँको यो वीरगञ्ज नगरको बाटोहरू जुन छ त्यो बाटोहरू फराकिलो गर्नुपर्ने अत्यन्तै आवश्यकता छ।
रोड का अवस्था सर बहुत खराब बा, बुझनी। ऐसे कि अब लोग रोड छोट बा, केनाहु लोग बाइक लगा देता, केनाहु ऑटो रिक्शा लगा देता, केनाहु साइकिल लगा देता, केनाहु गाड़ी लगा देता। तो ये रोड फैली करे के पड़ल। यातायात में बहुत दिक्कत बा। आ लोग रोड पर चलता, काला से लोग सुनत नहीं है, फुटपाथ के यूज नहीं करत।
सडक निर्माणको लागि बाधा बनेको सडकको दायाँ बायाँको अतिक्रमण हटाउन वीरगञ्ज महानगरपालिकाले पनि सहयोग गर्ने महानगरका निमित्त कार्यकारिणी प्रमुख अरुण कुमार महतोले जानकारी दिनुभयो।
बाँकी अतिक्रमित एरियाहरूको स्थानीय सरकारको नाताले हामीले अब सडक विस्तारको क्रममा अतिक्रमित जग्गाहरूको घरहरूको त्यस्तो छ भने हामीले स्थानीय स्तरमा पनि सरकारी सडक विस्तारको जुन योजनामा चाहिँ स्थानीय सरकारले सहयोग गर्नै पर्छ।
सडक फराकिलो गर्नलाई धेरै घर तथा जग्गाहरू पर्ने भएकाले केहीले यस सडक निर्माणको विरोध पनि गरेका छन्। सडक फराकिलो गर्नुहुन्न भन्नेहरूको एक समूहले वीरगञ्ज बचाउ समिति नै निर्माण गरी यसको विरोधमा जाने बताएका छन्। सो सडकको विकल्प धेरै रहेकोले 6 लेनको आवश्यकता नरहेको संघर्ष समितिको भनाइ छ।
मेन रोडको विकल्प वीरगञ्जमा थुप्रै छ, जस्तै बाइपास सडक गण्डकदेखि लिएर रजत जयन्ती चौकसम्म 110 फिटको, त्यसको टाँसेकै पूर्वपट्टि गण्डकदेखि त्यो पनि रजत जयन्ती चौकसम्म 40 फिटको बाटो छ। बजारमा घण्टाघरदेखि बिर्तासम्म इनर बाइपास 60 फिटको छ। पर्याप्त विकल्प हुँदा हुँदै पनि यो बाटो तोड्नु यथार्थ होइन।
यता सडक विस्तारमा पर्ने कति कार्यालयहरूले पत्राचार पश्चात विकल्पका खोजी पनि गरेका छन्। तिहारसम्ममा अधिकांश कार्यालयहरूको स्थानान्तरण हुने बताइएको छ। यसरी विकास निर्माणका कार्य गर्दा केही प्रभावित असन्तुष्ट समूहहरू हरेक आयोजनाहरूमा हुने गर्दछ। तर यस्तो समूहहरूलाई पनि सहकार्य गर्दै सँगै लान सकिए विकासका कार्य बिना बाधा अवरोध चाँडै सम्पन्न हुन सक्दछ। पर्साबाट राजेन्द्र सिंहको रिपोर्ट।